हरे कृष्ण हरे कृष्ण किचनमा हजुरलाई स्वागत छ। मैले नयाँ रेसिपी लिएर आएको छु, प्रोटिन पाउडर। यसको लागि चाहिँ मैले 50 ग्राम काजु यसलाई फ्राई गर्ने, सानो फ्लेममा राखेर फ्राई गर्नुपर्छ। यसलाई चाहिँ रोस्ट हुने, अलिकति क्रिस्पी हुने गरी रोस्ट गर्ने। धेरै नै 4-5 मिनट जति मात्रै फ्राई गर्नुपर्छ, धेरै ब्राउन नगर्नेलाई। अनि 50 ग्राम बदाम आलमन्ड पनि दिने। यसलाई पनि त्यस्तै फ्राई गर्ने, हल्का हल्का क्रन्ची हुनुपर्छ। छुहाडा 50 ग्राम, त्यसको बिउ निकालेर फुटाएर म राखेको छु। यसलाई पनि ड्राई गर्ने। यसै गरी यसमा मैले वालनट पनि राख्छु, ओखर। यसै गरेर सबै ड्राई फ्रुट्सहरू भुट्ने। अलिक क्रन्ची मात्रै हो, धेरै रातो नगर्नेलाई, डढाउने होइन। यो प्रोटिन पाउडर एकदमै राम्रो हुन्छ शरीरको लागि, घुँडाको लागि। यसै मैले मखाना पनि लिएँ 2 बावल, यो 100 ग्राम जति छ मखाना। अनि हाम्रो घुँडाको लागि, यो बच्चाहरूको हाइटको लागि पनि एकदमै लाभदायक हुन्छ। घरमा हामीले बनाएर राख्न सक्छौँ, दुधमा घोलेर अथवा मनतातो पानीमा पनि घोलेर हामी राख्न, यसलाई बच्चालाई पनि दिन सक्छौँ। हाइटलाई पनि एकदम हेल्प गर्छ अनि हाम्रो शरीरको लागि पनि एकदम हेल्प हुन्छ। यो पम्पकिन सिड 20 ग्राम, वाटरमेलन सिड 20 ग्राम अनि यो फ्ल्याक्स सिड आलस हो 50 ग्राम जति लिने। अनि यसलाई पनि फ्राई गर्ने, हल्का पटपट फुट्न लाग्न थालेपछि अनि फ्लेम अफ गरिदिनुपर्छ। हल्का रोस्ट मात्रै गर्ने, क्रन्ची होस्, ग्राइन्ड गर्दाखेरि सजिलो हुन्छ। यो चाहिँ यसै गरी मैले सबै ड्राई फ्रुट्सहरू यसै गरी मैले सबै ड्राई फ्रुट्स रोस्ट गरेँ, फ्राई गरेँ। तपाईँले आफ्नो मनपर्ने यसमा अझै ड्राई फ्रुट्सहरू एड गर्न सक्नुहुन्छ। अनि एकदमै हेल्दी पनि हुन्छ शरीरको लागि, घुँडाको लागि, कम्मरको लागि। यो जाडो महिनामा झन् एकदमै राम्रो हुन्छ। तपाईँले पनि आफ्नो घरमा यसरी बनाएर, पाउडर बनाएर अनि खान सक्नुहुन्छ। यसै गरी म सबै ग्राइन्ड गरेँ, मसिनो ग्राइन्ड गर्ने। अनि यसमा सबै ग्राइन्ड गर्नुपर्छ, मसिनो हुने गरी एकदम राम्ररी सबै यसरी गरेर ग्राइन्ड गर्ने। अनि यसमा चाहिँ तपाईँले मिश्री पाउडर एड गर्ने, यसमा चाहिँ गर्न सक्नुहुन्छ। गुलियोले बनाउँछ, राम्रो पनि हुन्छ। अनि यसलाई चाहिँ हामी सबै मिक्स गरेर हामीले स्टोर गर्न सक्छौँ 5 महिनादेखि 6 महिनासम्म एकदमै राम्रो हुन्छ। जाडोमा केही पनि बिग्रिँदैन। बट्टामा भरेर राखेर हामीले चाहिँ डेली राति बच्चालाई आफैले पनि खान सक्छौँ। र मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरे कृष्ण।